जिन्दगी हो, कसैले कसैलाई सिकाउन सक्छ सक्दैन। शिक्षाबाट सिके, पीडाबाट सिके, भोगाइबाट सिके, धेरैबाट सिके। मनले भन्दै थियो, यो दुनियाँमा बाँच्नु बेकार छ। जहाँ जातको ठेकेदारहरूले आफ्नो समानता लुकाउँछन्, गरिब र निमुखाहरूको अधिकार खोज्छन्, छुवाछुत र भेदभावको भूगोल खोज्छन्। तर मनमा अर्कै कुरा, वर्ग एउटै, भाषा एउटै, धर्म एउटै, अनि भूगोल पनि एउटै, तर हामी दलितलाई हेर्ने नजर किन फरक?
आजका मिति र समय उपरान्त सेरेकी जहान रिहाङमाको हातबाट पानी चल्ने छैन।
पढ्न त परकै कुरो, त्यहाँ उभिन पनि जताततै सामाजिक बन्देज मात्र थियो। किनकि म दलित थिएँ, दमाई थिएँ, म दर्जी थिएँ, अनि समाजले सानो जातको बिल्ला टोकिदिएको थियो। हाम्रो वास्तविक पहिचान र भूगोल यही हो भने हामी कुन मुलुकको कुरा गरौँ? दमाई पनि त मान्छे हो, भोक लाग्छ, प्यास लाग्छ र लाज पनि लाग्छ भने दमाईसँग प्रेम गर्दा, विवाह गर्दा जातबाट मुरिएर गाउँबाट निकाल्नुपर्ने बाध्यता किन? वा समाजमा आफ्नो जात लुकाएर ढाँटेर हिँड्नुपर्ने अवस्था किन? हामी कसका लागि जात लुकाउँ? के का लागि जात लुकाउँ? किन जात लुकाउँ?
यही कार्यक्रम लगाउन सुनेर भए पनि चित्त बुझाउँछु।
हो, म दमाई हुँ, म दर्जी हुँ, त्यसैले हामीलाई कपडा सिलाउन आउँछ। म जनजाति हुँ, म इन्डिजिनियस हुँ, दलित हुँ, तर सानो जात होइन। मेरो बाबाले भन्नुहुन्थ्यो, धेरै पढेपछि नाम फेर्न मिल्छ भनेर। यस्तै यस्तै अनेकौँ रङ्गीन सपनाहरू देखाई देखाई पढ्नप्रति हौसला बढाइदिनु भयो। आज साँच्चै नाम फेरेँ, फेरि मैले नाम। हिजोको सोम दर्जी होइन, आजको सोम दर्जी, सिएनएन सोम दर्जी भनेर सम्बोधन गर्छन् मलाई। सिएनएन हिरो। सायद तपाईँहरू यो सोच्दै हुनुहुन्छ होला कि पढ्नको लागि खुट्टा काट्नै पर्छ भनेर। अँ, त्यो बिल्कुल होइन। पढ्न त सबैभन्दा पहिला मन लाग्नुपर्छ, या बच्चाहरूको मनमा रहर पैदा गराउनुपर्छ, या शेरे दर्जी बन्नुपर्छ, जो सहजै बच्चाहरूको मन मस्तिष्कमा पढ्नप्रति एउटा रङ्गीन सपना तय गर्छ। आज सफल राष्ट्रको कुरा गर्ने हो भने पढ्नको लागि शुल्क लाग्दैन। जन्मिँदै सरकारले पढ्ने खर्च तय गरिसकेको हुन्छ र पढ्ने मन भएका बालबालिकाहरूले निष्फिक्री रूपमा पढ्न पाउँछन्। फलस्वरूप विकासको काममा लाखौँ माइल अगाडि छन् ती राष्ट्रहरू। तर हाम्रो विडम्बना भने यो छ कि पढ्ने रहर हुँदाहुँदै स्कुलको फी तिर्न नसकेर सानै उमेरमा पिठ्युमा बोरा बोकी सहरको गल्ली गल्ली कुना कुना दौडिँदै हिँड्नुपर्छ। मतलब हजारौँ सुन्दरजी जो दिमागमा पढ्ने कुरा लिएर मनले फोहोरको थुप्रोमा आफ्नो सपना साकार पार्न भौतारिरहेका छन्, सहर सफा गर्दैछन्। यसको रिजल्ट भनेको अशिक्षित, छुवाछुत, भेदभाव र वर्गीकरण। त्यसैले आजको आवश्यकता भनेको सरकारले निशुल्क उच्च शिक्षाको व्यवस्थापन, पढ्ने हौसला बढाउने अभिभावक सहितको समुदाय र समुदायको लागि अर्को हजार किन अलाइभ एजुकेसन।
विक्रम सम्वत 2080 साल अदृश्य भविष्य हो। विभिन्न गैर सरकारी संस्था तथा सरकारी संस्थाहरूको तथ्याङ्क अनुसार नेपालमा अहिलेसम्म 65% भन्दा माथि लिटरेसी देख्न सकिएको छैन। वैभव, छुवाछुत, भेदभावलाई निर्मूल पार्ने र विकासको क्रमलाई चुस्त पार्ने हो भने आजको भन्दा 200 गुणा ठूलो अभियान शिक्षाकै चलाउनुपर्छ, तब मात्रै परिवर्तन सम्भव छ। तर वास्तविकता यो छ कि अझै पनि रेडियो, टेलिभिजन, अनलाइन मिडिया तथा पत्र पत्रिकाहरूमा यस्ता समाचारहरू देख्नु परेको छ जुन 20औं शताब्दीतिर सुने जस्तो। त्यसैले आउनुहोस्, आगामी 2080 सम्ममा 100% लिटरेसीका लागि एक अभियान थालौं। पढौं, पढाउँ, शिक्षित बनौं। शिक्षा करले होइन, रहरले।
हेलो।
सक्यो फिल्म, रुनु पर्दैन। फिल्म फिनिस, नरुने। क्लास सब रोएर भएछ हौ, सब रोएर हेर, रोएर ऊ बच्चाहरू। याम न याम दाइ, सब रुइरहेछ दाइ, नरुने, सिधिसक्यो, रुने होइन त्यहाँ। म भिडियो नरो, सिधियो फिल्म, नरो नरु। हाम्रो एकाउन्टेन्ट म्याम त रोको रोइ हुनुहुन्थ्यो। दाजु म हो लास्टको, कस्तो लाग्यो हजुरलाई?
एकदमै एकदमै अति राम्रो होइन।
हजुर
बच्चा नानी बाबुहरूसँग म पनि रोएछु पटक पटक यो फिल्मको पुरा पुरै समयसम्म नरुनु भन्दा पनि आँसु आइरह्यो कि त्यति राम्रो फिल्म बनेको छ।
हजुर, thank you thank you thank you thank you so much.
बधाई छ तपाईँहरूलाई, फिल्मलाई धेरै राम्रो छ।
Ma'am पनि रुँदै आउनु आज त। म्यामलाई यो मुभी कस्तो लाग्यो भनिदिनु न, बच्चाहरूको लागि कतिको?
धेरै राम्रो छ सर। हामीलाई सुरुमै देखाएको भए त वान क्लासदेखि नै देखाउनु पर्ने मुभी रहेछ क्या।
हजुर हजुर हजुर
बच्चाहरूले सानोले ठुलोले भन्दा बच्चाहरूले अझ धेरै बुझ्छ नि त, त्यही भएर सबैलाई नै देखाउनु पर्ने रहेछ।
हजुर म्याम, अनि तपाईँलाई चाहिँ यो बच्चाहरूको लागि शिक्षा सम्बन्धी कतिको उपयोगी लाग्यो, उनीहरूले कतिको हेर्नुपर्ने?
धेरै नै उपयोगी, धेरै नै बच्चाहरूले शिक्षाको भ्यालु एउटा महत्त्व बुझ्ने भयो, धेरै नै राम्रो लाग्यो।
हजुर
वानदेखि नै देखाउनु पर्ने रहेछ क्या सर।
वानदेखि देखाउनु पर्ने रहेछ। ल thank you ma'am. म ए दाजु एकचोटि आउनु। सबैजना सुन्ने नरुने, फिल्म त अघि सिधिसक्यो, सबैजना रुएर लगाएर सुन्ने है। यो मुभी चाहिँ खास गरी होइन काल्पनिक भनेको चाहिँ मैले रचेर म आफैले लेखेको, बुझ्नुभयो कि भएन? अनि साँच्चीको चाहिँ त्यस्तो होइन, तर मान्छेलाई कुनै कुनै ठाउँमा त्यस्तो भइरहेको हुन्छ। कतिलाई पढ्ने इच्छा हुन्छ हो, बिचरा गरिब मान्छेहरूको स्कुलसम्म आउने पैसा हुँदैन नि, त्यस्तो मान्छेहरू रहर हुन्छ, उसले कसरी पढ्न पाउने अनि आफ्नो रहरलाई चाहिँ कसरी फुलफिल गर्ने भन्ने कुरो हो होइन। सबैजनाले चाहिँ मन लगाएर पढ्नु पर्यो, ठुलो मान्छे बन्नु पर्यो। त्यो फिल्ममा खुट्टा काट्ने मान्छे ठुलो भएको थियो नि, मै हो, मेरो खुट्टा ठिक छ कि यी दुइटै खुट्टा ठिक छ, अनि रुएर भयो त, बुझ्नुभयो नि? सबैजना रुने होइन, अब ज्ञानी भएर पढ्ने है, मम्मी बाबाको कुरा मान्ने मान्छे। मम्मी बाबा नभएपछि ऊ त्यो एकजना व्यक्तिले सानो फुच्चेले पढ्नको लागि के गर्यो त, आफ्नो उसको किडनी पनि गयो, याद गरेको छ मान्छेले भनेको होइन। कोही मान्छे नचिनेकोले दियो भने नखानु, उसले जे भन्यो त्यो नमान्नु है, केहीको लोभमा पनि नपर्ने। आफ्नो आमाबाबाले भनेको कुरा मान्यो भने तिमीहरू जहिले सही सलामत अगाडि बढ्न सक्छौ, बुझ्नुभयो नि? त्यो बच्चाले चाहिँ पढ्नको लागि हेर नचिनेको मान्छेले दिएको पनि खायो कि होइन, नचिने मान्छेसँग पनि हिँड्यो, उसको हेर किडनी गयो, किडनी सुद्धा गयो, आमा बाउ त अब छैन छैन है, बुझ्नुभयो नि? त्यसैले यो चाहिँ बनाएको काल्पनिक कथा हो है, यो रियली होइन, बुझ्यौ नि? त्यो मान्छे पनि तिमीहरू जस्तै तर ट्यालेन्ट छ पढ्नेमा। त्यो फुच्चे खेलेको थियो नि, त्यो चाहिँ काष्ठमण्डप स्कुलको 9मा पढ्छ, बुझ्यौ नि? फर्स्ट बोय हो त्यो। त्यहाँ जति खेल्ने छ नि खाते बन्नेहरू यताउता बन्नेहरू छ, तिनीहरू सबै पढाइमा ट्यालेन्ट मान्छे मैले छानेको, बुझ्नुभयो नि? आउँदैछु है हामी मिलेर, तर योभन्दा राम्रो हुन्छ, अझै पनि राम्रो हुन्छ होइन, बुझ्नुभयो नि? अनि हामी प्रत्येक स्कुलमा आउँछौँ, राम्रो पढ्ने ज्ञानी मान्छेहरूलाई यो फिल्ममा अर्को नेक्स्ट फिल्ममा हामीले तान्छौँ नि फेरि, बुझ्नुभयो नि? पढाइ पनि ट्यालेन्ट हुनु पर्यो त्यो, बुझ्नुभयो नि? अर्को नेक्स्ट पनि हामीले बनाइरहेको हुन्छौँ है, त्यसमा चाहिँ अब राम्रो राम्रो पढ्ने ज्ञानी बच्चाहरूलाई चाहिँ हामीले लिन्छौँ प्रत्येक स्कुलमा। त्यो त होइन, सुन है, त्यो जतिवटा स्टुडेन्ट छ नि त्यतिवटा स्कुलबाट लिएको हामीले, उनीहरू साथी साथी होइन कुनै पनि है, राम्रो राम्रो लिएको हो, उनीहरू एकदम राम्रै छन्। अब त्यो खाते साथे छैन, खुट्टा भाँचेको केही पनि छैन, तर फिल्ममा चाहिँ त्यस्तो हो बनाएको है। फिल्म कस्तो लाग्यो तिमीहरूलाई? राम्रो भएपछि रुनुपर्छ कि हाँस्नुपर्छ? नरुने अब भयो, रुने होइन, अब रुने होइन, ज्ञानी हुने। मेरो खुट्टा ठिक छ त यी, है नरुने है, ज्ञानी हुने, हस् ज्ञानी हुने, रुने होइन। अब रुने होइन। मैले बोलिसकेँ, म पनि खुट्टा दुइटै ठिक छ, रुने होइन। त्यो फिल्ममा ठुलो मान्छे बनेको मै हो, पछि खुट्टा काटेर, रुने होइन। अब यस्तो हो भने त अर्को फिल्म तिमीहरूलाई देखाउँदैनौ त हामी, नरुने हस् सबैजना, हस् ल पछि म आउँछु स्कुलमा डान्स सिकाउन, हस्। यसरी रुयो भने कसरी डान्स सिक्ने त? Public review. नरुने अब, सबैजना नरुने, ल बाई सबैलाई, बाई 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 ल।
जिन्दगी हो, कसैले कसैलाई सिकाउन सक्छ सक्दैन। शिक्षाबाट सिके, पीडाबाट सिके,